सुरु हुनुभन्दा अगाडि नै त्यहाँ हवन कुण्डहरू बनाउन खोजेको रहेछ। इँटाको स्ट्रक्चरहरू दुई चारवटा लेयर पनि हामीले त्यहाँ पायौँ। हामीले चाहिँ उहाँलाई चाहिँ पत्राचार गरेर त्यो काम रोक्नु भनेर हामीले पत्राचार गरेपछि अनि काम रोकिएको अवस्था थियो। र एकैचोटि श्रावण 1 गतेमा चाहिँ त्यहाँ ठुलो कोटीहोम, मान्छेको एकदम ठुलो जमातमा चाहिँ कोटीहोम भइरहेको छ, हुन सुरु भएको छ भन्ने थाहा पाउँदाखेरि हामीलाई पनि आश्चर्य लाग्यो। म कहाँ छु, मेरो दायित्व के हो भनेर नबुझ्दाखेरिको यो समस्या हो। कुनै पनि कार्यक्रमहरू गर्दाखेरि चाहिँ सम्पदालाई चाहिँ असर नपर्ने गरेर काम गरौँ भनेर म सबैलाई अनुरोध गर्छु। जबसम्म हामीसँग यस्ता सम्पदाहरू रहन्छन् त्यो हाम्रो परिचय रहन्छन्।
केही समयदेखि पशुपतिमा कोटीहोम महायज्ञ सञ्चालन भइरहेको छ। लामो समयदेखि सर्वसाधारणको प्रवेशमा समेत रोक लगाइएको कैलाश डाँडामा यति बेला भने हवनकुण्ड बनाइएको छ। पुरातत्व विभागका अनुसार यो स्थानमा लिच्छविकालीन भग्नावशेष भएका कारण हवनकुण्ड बनाउन नमिल्ने भन्दै पशुपति क्षेत्र विकास कोषलाई पत्र नै काटेको थियो। आयोजक संस्था मानव सेवा फाउन्डेसनलाई त कार्यालयमै बोलाएर विभागले यो क्षेत्रमा खाल्डो खनेर हवनकुण्ड नबनाउन भन्दै आग्रह समेत गरेको थियो। तर पशुपति क्षेत्र विकास कोषले विभागको पत्रलाई व्यवस्था गर्दै यो क्षेत्रमा हवनकुण्ड बनाउन अनुमति दिएको छ। कोषले यसरी अनुमति दिएसँगै विभाग र पशुपति क्षेत्र विकास कोषबीच नयाँ विवाद सृजना भएको छ। यसको वास्तविकता बुझ्न हामीले पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गसँग कुरा गरेका छौँ। पुरातत्व विभागले चाहिँ यो जुन संवेदनशील क्षेत्र भनेर लिएको छ, यो संवेदनशील क्षेत्र हो भनेर मानेको छ, यो क्षेत्रमा अहिले हवनकुण्ड बनाइएको छ।
हजुर,
यसलाई चाहिँ पुरातत्व विभागले कसरी हेरिरहेको छ अहिले चाहिँ?
यस कैलाश डाँडा जुन चाहिँ हामीले त्यो क्षेत्रमा यो पशुपतिको महत्त्वपूर्ण क्षेत्रमध्ये एउटा क्षेत्र हो त्यो। र यो चाहिँ पशुपति क्षेत्र भनेको किराँतकालको सभ्यतासँग जोडिएको र नेपाल उत्पत्तिसँग जोडिएको क्षेत्र पनि हो र यो विश्व सम्पदा क्षेत्र पनि हो यो क्षेत्र। त्यो मध्ये पनि कैलाश डाँडा चाहिँ हामीले त्यहाँ हामी भिजिट गऱ्यौँ भने पनि एकदम नर्मल मान्छेले पनि हामी के देख्न सक्छौँ भने त्यहाँ लिच्छविकालीन शिवलिङ्गहरू छन् होइन, यत्रतत्र छरिएर रहेको छ। र सँगसँगै हामीले यो जुन जियोफिजिक्स सर्वे गरिसकेपछि त्यहाँ केही संरचनाहरू पनि देखिएको छ र त्यो कारणले गर्दाखेरि त्यो आर्कियोलोजिकल साइट पनि हो र त्यो चाहिँ एकदम महत्त्वपूर्ण क्षेत्र पनि हो र अझ त्यसको चाहिँ डिटेल अध्ययन अनुसन्धान अझै गर्न पनि बाँकी छ। त्यो भएको कारणले गर्दाखेरि त्यो क्षेत्रलाई चाहिँ संरक्षणमा राख्नुपर्छ भनेर त्यसलाई चाहिँ त्यसको चाहिँ जुन आर्कियोलोजिकल भ्यालु हो, त्यसको चाहिँ इन्टिग्रिटी हो, त्यसलाई बचाइराख्नुपर्छ, त्यसको अथेन्टिसिटीहरूलाई चाहिँ हामीले मास्नु हुँदैन र त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले चाहिँ पुरातत्व विभागले चाहिँ बारम्बार भन्दै आएको अवस्था हो। र यो यस्ता क्षेत्रहरूलाई जुन आर्कियोलोजिकल साइट हो र सांस्कृतिक वर्ल्ड हेरिटेज साइट हो, तिनीहरूलाई चाहिँ हामीले एज it is preserve गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अहिले तपाईँले उठाउँदै गरेको जुन प्रश्न छ त्यो चाहिँ हामीलाई सुरुमा त्यसको बारेमा जानकारी भएको थिएन र कतै थर्ड पार्टीले चाहिँ हामीलाई चाहिँ त्यहाँ कुनै खन्दैछन् भनेर हामीलाई खबर आयो र खबर सुरु हुनुभन्दा अगाडि नै त्यहाँ हवन कुण्डहरू बनाउन खोजेको रहेछ र त्यहाँ खन्दै गरेको र त्यहाँ कुनै पुरातात्विक संरचनाहरू त्यहाँ भग्नावशेषहरू चाहिँ भेटियो भन्ने कुरा थर्ड पार्टीबाट आइसकेपछि हामीले तत्काल नै हाम्रो प्रतिनिधिहरू पठाएर, हाम्रो विज्ञहरू पठाएर त्यहाँ हेर्न पठायौँ र हेर्दाखेरि त्यहाँ केही ढुङ्गाको इँटाको स्ट्रक्चरहरू दुई चारवटा लेयर पनि हामीले त्यहाँ पायौँ र हामीले सबै रेकर्डिङ गरेर उहाँहरूलाई चाहिँ जसले खन्दै गरिराख्नु भएको थियो उहाँहरूलाई चाहिँ हामीले अहिले रोक्नुहोस् र त्यसलाई चाहिँ त्यो ठाउँमा खन्नु हुँदैन र पुरातत्व विभागमा सम्पर्क गर्न आउनुहोस् भोलि नै भनेर हामीले रोकेर हामी उहाँलाई बोलायौँ।
यो सुरु हुनुभन्दा पहिले
र यहाँ पुरातत्व विभाग त्यो उहाँहरू पक्षहरू त्यो जुन चाहिँ खन्दै हुनुहुन्थ्यो त्यो मानव सेवा फाउन्डेसनको सरहरूलाई चाहिँ त्यहाँको प्रतिनिधिलाई बोलाएर हामीले यहाँ बोलायौँ।
उहाँलाई भनेको मानव सेवा फाउन्डेसन।
आउनुभयो उहाँहरू सौहार्द रूपमा वातावरणमा आउनुभयो र उहाँले चाहिँ हामीले चाहिँ उहाँलाई यहाँको महत्त्व, त्यसको अथेन्टिसिटी, इन्टिग्रिटी यस्तो यस्तो अवस्थामा छ हो, हामी धार्मिक प्रयोजनहरू गर्नुपर्छ, त्यसलाई हामीले धार्मिक आस्थाहरू हामीसँग पनि छ, सबै हामीले धार्मिक दृष्टिकोणले हाम्रो पूजापाठहरू गर्नुपर्छ, तर कुन ठाउँमा गर्ने भन्दाखेरि हामीले अप्सनको रूपमा चाहिँ बनकाली क्षेत्र जहाँ चाहिँ हामी पहिला पनि पूजापाठहरू गर्दै आएको छ, पहिला पनि यज्ञ हवन कोटी होमहरू धेरै पटक गरिसकेको अवस्थामा त्यहाँ गर्दा राम्रो हुन्छ भन्ने सुझाव दिएर त्यहाँ चाहिँ नगर्नु भनेर उहाँलाई अनुरोध गरेपछि उहाँहरू पनि बुझेर हुन्छ भनेर जानुभएको थियो, उहाँहरू पनि एग्री भएर जानुभएको थियो। र त्यसपछि हामी बिचमा पनि उहाँहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ फलोअप गर्नको लागि साथीहरू पठायौँ। त्यहाँ कुनै नयाँ संरचनाहरू बनाएको थिएन र कुनै नयाँ कामहरू नगरेपछि अब त्यो रोकियो र अनि हामीले पुरातत्व विभागबाट पशुपति विकास कोषलाई चाहिँ हामीले त्यो चाहिँ अब त्यहाँ कुनै निर्माण गर्न नदिनु, त्यहाँ खन्न नदिनु, त्यो आर्कियोलोजिकल साइट हो र त्यहाँको आर्कियोलोजी बिगार्नु हुँदैन भनेर हामीले चाहिँ उहाँलाई चाहिँ पत्राचार गरेर त्यो काम रोक्नु भनेर हामीले पत्राचार गरेपछि अनि काम रोकिएको अवस्था थियो। र एकैचोटि श्रावण 1 गतेमा चाहिँ त्यहाँ ठुलो कोटी होम, मान्छेको एकदम ठुलो जमातमा चाहिँ कोटी होम भइरहेको छ, हुन सुरु भएको छ भन्ने थाहा पाउँदाखेरि हामीलाई पनि आश्चर्य लाग्यो। त्यति रिक्वेस्ट।
जस्तो पशुपति क्षेत्र विकास कोषलाई तपाईँहरूले रोक्नु अथवा यहाँ चाहिँ मिल्दैन भनिसकेपछि चाहिँ पशुपति क्षेत्र विकास कोषले त्यसको तपाईँहरूले काटेको पत्रको चाहिँ अवज्ञा गरेको हो त?
हजुर हजुर हजुर। यस्तो छ, अब त्यो अवज्ञा गरेको भन्दा पनि उहाँहरूको बिच के अन्डरस्ट्यान्डिङ भयो हामीलाई थाहा भएन। त्यो हामीले चाहिँ रोक्नु, त्यो ठाउँमा गर्नु हुँदैन भनेपछि त्यो रोक्नु पर्थ्यो। र किनभने हामीले चाहेको भनेको अहिले वर्ल्ड हेरिटेज कमिटीमा हामीले धेरैवटा इस्युहरू सुनिराख्नु भएको छ र विगतमा पनि यस्तै आर्कियोलोजीहरू त्यस्तै सम्पदाहरू चाहिँ बिस्तारै त्यसको चाहिँ अथेन्टिसिटीहरू लोप हुँदै गयो भनेर इन्डेन्जरमा राख्ने कुराहरू पनि भएको थियो। एकचोटि 2003 मा इन्डेन्जरमा राखी पनि सकेको हो विविध कारणले गर्दाखेरि। र हामीले धेरैवटा कार्यविधिहरू बनाएर धेरैवटा हामीले सुधार गरिसकेपछि बल्ल 2003मा राखेको इन्डेन्जरलाई हामीले 2007मा हामीले धेरै एक्सर्साइज गरिसकेपछि, धेरै सुधारिसकेपछि मात्रै इन्डेन्जरबाट झिक्न हामी सफल भएको थियौँ। र यस्तै हामीले आर्कियोलोजीहरू मास्दै जाने हो भने, हाम्रो पुरानो हाम्रो सम्पदाहरू मास्दै जाने हो भने भोलि हामीसँग केही रहँदैन, त्यो त बचाउनु पर्यो। भोलि हामी भन्ने बेलामा संरक्षण गरेर भोलिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर भन्ने, तर बिस्तारै त्यहाँ भएको संरचनाहरू झिक्दै जाने हो भने हामीसँग केही रहँदैन। आर्कियोलोजी भनेको के हो भने जबसम्म हामी जमिन मुनि हुन्छन् त्यो संरक्षित भएर बस्छन् र त्यसलाई चाहिँ साइन्टिफिक तरिकाबाट खनेर गर्नुपर्ने हुन्छ। अध्ययन अनुसन्धान आर्कियोलोजिकल एक्सक्याभेसन भनेको कस्तो हुन्छ भने हरेक लेयर बाई लेयर खनेर त्यसको रेकर्ड गर्दै रिपोर्टिङ गर्दै हामीले तयार गर्नुपर्ने हुन्छ। त्यस्तो अन्धाधुन्द रूपमा त्यहाँ हामीले खनेर भोलि हवन कुण्ड बनाउँदाखेरि त्यो आगोको रापले वरिपरि भएका संरचनाहरू बिग्रिन सक्छन् होइन। अनि त्यस्तै गरेर वरिपरिका जुन प्लान्टहरू छन् त्यो प्लान्टहरू नाश हुन सक्छन्। त्यत्रो मान्छे जमात हुँदाखेरि त्यहाँको संरचनाहरू कुल्चिँदाखेरि भित्रको अन्डरग्राउन्डहरू बिग्रिन सक्छन्, धेरै समस्याहरू हुन सक्छन्, अब चोरीहरू हुन सक्छन्, अनेक कुराहरू छन्। अब यस्ता कुरालाई चाहिँ संरक्षण गर्नु नेपाल सरकारको कर्तव्य हो र नेपाल सरकारको अहिले सम्पदा संरक्षण गर्ने प्रमुख दायित्व भनेको पुरातत्व विभागको हो। प्राचीन स्मारक संरक्षण ऐन 2013 ले यसको जिम्मेवारी भनेको पुरातत्व विभागलाई दिएको छ। अरू जस्तै स्थानीय सरकारलाई पनि त्यसको संरक्षण र व्यवस्थापन गर्ने गरेको छ, विभिन्न निकायहरूलाई पनि दिएको छ। त्यो भनेको के हो भने संरक्षण र व्यवस्थापन गर्नको लागि हो। मेन नियमन गर्ने भनेको पुरातत्व विभाग हो र त्यस्तो कुनै पनि काम गर्दाखेरि पुरातत्व विभागको सहमति लिएर पुरातत्व विभागमा भएका विज्ञताहरूलाई प्रयोग गर्यो भने त्यो ठाउँ संरक्षण हुन्छन्। पशुपति विकास कोषको उद्देश्य भनेको पनि त्यो ठाउँको संरक्षण गर्नु हो भनेपछि संरक्षणलाई प्राथमिकता दिनुपर्छ र उहाँहरूलाई म त्यही अनुरोध पनि गर्न चाहन्छु।
तर पछिल्लो समय चाहिँ कोषले हाम्रो क्षेत्र अधिकारभित्र पर्ने यो क्षेत्र चाहिँ विभागले हस्तक्षेप गर्यो, किनकि उसको यो क्षेत्र अधिकारभित्र पर्दै पर्दैन भन्ने आरोप छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर हजुर। यस्तो छ, प्राचीन स्मारक संरक्षण ऐन भनेको नेपाल सरकारको ऐन हो, यो हामी सबैको ऐन हो होइन। जबसम्म प्राचीन स्मारक संरक्षण ऐन हुन्छ त्यो अन्तर्गत हामी 2013 सालमा बनेको प्राचीन स्मारक संरक्षण ऐनले देशभरिका सम्पदाहरू 100 वर्ष पुरानो सम्पदाहरू संरक्षण गर्ने जिम्मेवारी पुरातत्व विभागलाई दिएको छ होइन। त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्ने। र पशुपति विकास कोषको तपाईँले ऐन हेर्नुभयो भने त्यो ठाउँको संरक्षण, व्यवस्थापन र विकासको लागि बनेको छ। भन्दाखेरि संरक्षण र व्यवस्थापनको लागि हो, बिगार्नको लागि होइन।
हामीले त्यसरी बुझ्नु, हामीले जुन पत्र गरेर उहाँहरूसँग कोअर्डिनेसन गरिरहेको छौँ त्यो पनि बिगार्नको लागि होइन कि संरक्षण र व्यवस्थापन गर, उचित रूपमा गर भनेर भनेका छौँ। उहाँहरूले पनि कति आफ्नो हिसाबले गरिराख्नु भएको छन् होइन। त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ यस्ता कुराहरूले चाहिँ विकासको नाममा हामीले सम्पदा बिगारिराखेको त छैनौँ, त्यो प्रश्न उठ्न सक्छ। त्यसलाई चाहिँ हामी व्यवस्थापन गरेर चाहिन्छ, हामीलाई नयाँ सुविधाहरू चाहिन्छन्, धेरै चाहिन्छन्, तर भएको संरचना र त्यहाँको सम्पदालाई चाहिँ संरक्षणलाई केन्द्रबिन्दुमा राखेर अरू व्यवस्थापन हुनु पर्यो भन्ने हाम्रो आशय मात्रै हो।
जस्तो तपाईँहरूले अनुमति नदिँदा नदिँदै त यहाँ जुन संवेदनशील क्षेत्र भनिएको हवन डाँडामा के अरे कैलाश डाँडामा हवनकुण्ड त बनाइयो नै, खाल्डाहरू खनियो, सबै थोक गरियो।
हजुर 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 हजुर
अहिलेको स्थितिमा चाहिँ यसलाई रोकथाम गर्न अथवा यसलाई कारबाहीहरू पनि होला नि त, यसका लागि चाहिँ विभागले के गरिरहेको छ?
हजुर हजुर। अब यस्तो छ, मेन त सबभन्दा हामीले कारबाही र द्वन्द्वमा आउनुभन्दा अगाडि भने हामी के कुरा बुझ्नुपर्छ भने त्यो त्यहाँ खन्दै गर्दाखेरि, त्यहाँ आगो बाल्दै गर्दाखेरि के नाश भयो त भन्दाखेरि हाम्रै सम्पदा नाश भयो नि त। त्यहाँ हाम्रो त्यहाँको आर्कियोलोजीहरू नष्ट भयो होइन, सँगसँगै त्यहाँको वरिपरिको भोलि खतरामा पर्न गयो। त्यस्तो कुराहरू चाहिँ हाम्रो लागि घाटा हो। कसैलाई सजाय दिनु र कारबाही गर्नुभन्दा पनि पहिला त हामीमा त लस भयो नि त, त्यो कुरा बुझ्नु पर्यो सम्बन्धित पक्षले, चाहे त्यो
मानव सेवा फाउन्डेसन
मानव सेवा फाउन्डेसनले होस्, चाहे पशुपति विकासकोले होस्, अथवा त्यहाँ आउने धर्म भक्तजनहरूले पनि यो हाम्रो सम्पदा हो, आज हामी यहाँ जति श्रद्धा र भक्तिले काम गरिरहेछौँ भोलि त्यसको अस्तित्व नाश नहोस् भन्ने चाहिँ बुझ्नु पर्यो एउटा त्यो। दोस्रो कुरा भनेको अब ऐनले चाहिँ हामीले चाहिँ रोका पठाएको थियौँ त्यो होइन, रोका गरिसकेपछि पनि हामीले पशुपति विकास कोषसँग चाहिँ कोर्डिनेसन कुराहरू गरिरहेछौँ, त्यसलाई रोक्नु पर्यो भने सकेसम्म थप क्षति हुन नदिनलाई हामीले पत्राचार गऱ्यौँ।
अहिले पनि गरिरहनु भएको छ?
हजुर, थप क्षति हुन नहुनको लागि हामीले अनुरोध गरिसकेका छौँ। र त्यो बाहेक पनि अब त्यहाँ केही क्षति भयो र त्यहाँ केही बिग्रिहाल्यो भने चाहिँ प्राचीन स्मारक संरक्षण ऐनको जुन 12 दफा छ त्यो अनुसार कारबाही हुन्छ। हजुर
जस्तो तपाईँहरूले अहिले पनि यसरी रोक्नु भनेर आग्रह गरिरहनु भएको छ कोषलाई, कोषको तर्फबाट चाहिँ के हुन्छ तपाईँहरूलाई जवाब चाहिँ केही छ कि छैन त्यस्तो?
हजुर। त्यस्तोमा चाहिँ उहाँहरूले चाहिँ उहाँहरूबाट हामीले पनि रोकेको हौँ। अस्ति त हामीले सुरुमा त हामीलाई पनि थाहा थिएन भन्ने कुरा गर्नुभयो, अनि पछि चाहिँ हामीले पनि रोकेका छौँ भनेर भन्नुभयो। तर एकैचोटि बसिसकेपछि अब ठुलो जनमानसमा चाहिँ दुई चारजना कर्मचारी गएर रोकेर सम्भव चाहिँ हुँदैन। सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने हामी जबसम्म हामीसँग यस्ता सम्पदाहरू रहन्छन्, त्यो हाम्रो परिचय रहन्छन्, हाम्रो चाहिँ सुरक्षितहरू सम्पदा सुरक्षित भएसम्म हामी भोलि त्यसलाई चाहिँ संरक्षण गर्न सक्छौँ र भोलिको पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ, हाम्रो बारेमा बताउन सक्छौँ। यदि यस्तै संरचनाहरू सम्पदाहरू हामीले विभिन्न नाममा चाहिँ दिन प्रतिदिन मास्दै जाने हो भने भोलि हामीले नेपाली हुनुको परिचय, हाम्रो जुन भौतिक हाम्रो विशिष्टता छ, हाम्रो जुन सम्पदा वास्तुकलाको विविधता छ, त्यो हामी मास्दै जान्छौँ। जबसम्म हामीले आर्कियोलोजी, अब कैलाश डाँडाको सम्बन्धमा कुरा गर्ने हो भने त्यहाँभित्रको आर्कियोलोजीहरू अब भोलि त्यत्रो मानिसहरू बसेर खन्दाखेरि खनेर त्यहाँको आर्कियोलोजिकल संरचनाहरूलाई फ्याँकियो होइन, त्यस्तै गरेर त्यहाँको वरिपरिको शिवलिङ्गमा जुन खतरा देखियो, त्यस्तो भनेको चाहिँ तपाईँ हामी नै जोखिम उठाइरहेछौँ। त्यस्तो गर्नबाट कुनै पनि साइट, चाहे पशुपति होस्, चाहे स्वयम्भू होस्, चाहे अन्य क्षेत्रमा होस्, यस्ता ठाउँमा चाहिँ कुनै पनि यस्ता कार्यक्रमहरू गर्नुभन्दा अगाडि हामीले हाम्रो सम्पदालाई के असर पर्छ भनेर के सम्भावित प्रभाव मूल्याङ्कन चाहिँ गर्न सिकौँ। हामीले पनि हामीले सोचौँ कि त्यो सम्पदाले हामीले यो कार्यक्रम गर्दाखेरि हाम्रो सम्पदा बिग्रिने त होइन, हामी राम्रो प्रयोजनको लागि राम्रो मनसायले काम गर्दैछौँ, तर गर्दा गर्दै पनि हाम्रो सम्पदालाई त कतै असर पर्ने होइन भनेर सोच्नु चाहिँ म सबैलाई अनुरोध गर्छु। र कुनै पनि कार्यक्रमहरू गर्दाखेरि चाहिँ सम्पदालाई चाहिँ असर नपर्ने गरेर काम गरौँ भनेर म सबैलाई अनुरोध गर्छु। यो भनेको तपाईँ हामी सबैको सम्पत्ति हो, तपाईँ सबै मिलेर यसलाई संरक्षण गर्नुपर्छ भनेर विशेष अनुरोध गर्न चाहन्छु।
कोषलाई चाहिँ कतिपल्ट,
कोषलाई चाहिँ दुई पटक पत्र काटेको छु। हजुर, छैन, हजुर, जवाब दिएको छैन।
जवाफ आयो? जवाफ
उहाँले चाहिँ हाम्रो मौखिक रूपमा चाहिँ हामीले पनि रोकेको हो भन्ने कुरा गर्नुभयो, हामी भेट पनि मिटिङ पनि हुनुभयो, हजुर लिखित रूपमा चाहिँ दिनुभएको छैन।
तर लिखित रूपमा
यसलाई कसरी बुझ्ने उहाँहरूकोबाट? जसरी यहाँबाट दुई दुई पटक पत्र जाँदाखेरि पनि एउटा लिखित पत्र होइन, त्यसको रिटर्न नआउनु।
हजुर हजुर हजुर। अघि उहाँकै प्रश्नमा पनि आइसकेको छ यो कुराहरू चाहिँ। कतिपय कुरा चाहिँ म कहाँ छु, मेरो दायित्व के हो भनेर नबुझ्दाखेरिको यो समस्या हो। किनभने प्राचीन स्मारक संरक्षण ऐनले यो संशोधन गर्न के यो संरक्षण र नियमन गर्नको लागि दिएको छ र पशुपति विकास कोषको ऐनले चाहिँ त्यो ठाउँको लागि संरक्षण र व्यवस्थापन गर्नको लागि उहाँलाई जिम्मा दिएको छ। राम्रो पोजिटिभबाट वेबाट गयो भने त हामीले सबै मिलेर गर्ने हो। अब कस्तो समस्या कस्तो हो भने प्राचीन स्मारक संरक्षण ऐन नियमावलीले चाहिँ कुनै पनि त्यो क्षेत्रमा काम गर्नको लागि पुरातत्व विभागको अनुमति नलिकन गर्न पाइँदैन हैन। भनेपछि उहाँले गर्ने हो, व्यवस्थापन उहाँहरूले गर्ने हो, सबै नियमन उहाँहरूले गर्ने हो, तर अनुमति लिएर, नेपाल सरकारको अनुमति लिएर गर्नु पर्यो, त्यति मात्रै हो।